यसरी माटो ठ्याक्कै ड्याङ बनाउने शङ्कर युएस 312 भन्ने बिउ हो।
यो 7 दिन ठ्याक्कै आज।
धानको बिउ रोप्ने प्रक्रिया यसरी माटो ठ्याक्कै ड्याङ बनाउने, यसरी सम्याउने पुरै। यसलाई चाहिँ यसलाई लेबलिङ गर्नुपर्छ। यसमा धानको बिउ चाहिँ छरेर
अनि पुर्ने होला फेरि।
एकछिन म देखाउँछु। यसरी यसमा यो बिउ चाहिँ यो शङ्कर युएस 312 भन्ने बिउ हो। यो यसरी छरिसकेपछि अब के अरे यसलाई माटोले छोप्ने काम गर्नुपर्छ।
छोडिदिने छोप्ने काम। ल
यसरी माटोले छोपेपछि ठ्याक्कै लेबलिङ गर्नुपर्छ। माटो हल्का थिच्नुपर्छ। यस्तो डल्ला डुल्लीहरू चाहिँ फाल्नुपर्छ। छोप्ने यसरी छोप्नुपर्छ। यो चराले पनि खान्छ, अनि फेरि यसलाई चिसो पुग्दैन, ठ्याक्क पानी पनि ऊ हुन्छ, के अरे डाइरेक्ट पानी पर्छ र पिट्छ के, पिटेर त्यो पुरा ऊ हुन्छ, जमिन कडा हुन्छ।
मस्टर्ड
अनि
सफ्ट राख्नुलाई
त्यो भएपछि चराले पनि खाँदैन। ल अब यो यति भएपछि यो एक हप्ता यतिकै राख्ने हो। एक हप्तापछि चाहिँ ठ्याक्क त्यो बिरुवाहरू तलबाट धानको बिरुवाहरू पलाउँछ, टुसाहरू पलाउँछ।
टुसा पलाउँछ।
त्यसपछि हटाइदिनुपर्छ। इनकेस निकै दिनसम्म पानी परेन भने चाहिँ पानी छम्किनुपर्छ यसलाई। तर पानी अहिले बर्खामा प्रायः परिरहन्छ, अनि त्यसपछि त्यसरी हुन्छ, त्यो हेर्नु चाहिँ पर्छ। अब हेरौँ है त, धानको बिउ राखेको आज ठ्याक्कै 5-6 दिन। ए ठ्याक्कै माटोबाट बाहिर निक्लिन थालिसक्यो। अब चराले खाने सम्भावना रहँदैन।
यो 7 दिन ठ्याक्कै आज शनिबार, अघिल्लो शनिबार राखेको धानको बिरुवा यसरी आएको छ। यो ठ्याक्कै परालले छोपेको अघि भिडियोमा देखिसक्नुभयो। त्यो परालले छोपेको थियो शनिबार बिउ राखेर। अनि यो चाहिँ अस्ति 2 दिन अगाडि चाहिँ त्यो पराल हटाएपछि यो 2 दिनमै यत्रो बिरुवा धानको भएको छ। यो यसरी हुन्छ। यसको धानको बिरुवा रोप्ने बेला हुनको लागि अब अझै 3 हप्ता जति कुर्नुपर्ने हुन्छ। यहाँहरूले धान रोपेको भिडियो पनि हेर्न पाउनुहुनेछ र धानको बिरुवा उमार्ने भिडियो चाहिँ यति नै हो।